नेक्स्ट डे, आज चाहिँ दसैँको नेक्स्ट डे। अनि हजुरको दसैँ कस्तो भयो? यता त बब्बाल हुँदो रहेछ दसैँ। अनि लगभग म चाहिँ आज दसैँ हिजो आज भोलि पर्सितिर जान्छु होला सायद लगभग म चाहिँ होइन घरतिर। अनि त्यही नै हो, म चाहिँ भर्खर उठेर मुखसुख धोएर ब्रस गरेर यता फेरि झाबे हुनुहुन्छ, मेरो ठुल्बा हुनुहुन्छ। अनि आज चाहिँ केही छैन, त्यही नै हो। आज फेरि उता दिदी घरतिर खाना पाउनु भएको छ बेलुका, त्यति लगभग त्यताको भ्लग हुन्छ र सायद त्यताको भ्लग हुन्छ। अनि हेरिदिनु होला, माया दिनु होला, भिडियो मनपर्छ लाइक एन्ड सब्सक्राइब दिनु होला। अनि तपाईँहरू घुम्न आउनुहुन्छ भने यो चाहिँ राम्रो ठाउँ छ, यहाँ चाहिँ बब्बाल हुँदो रहेछ, हावापानी पनि मिठो छ, एकदम दामी छ कि, एकदम नेचर टाइपको क्या। भान्जा फेरि यता बिहान बिहान उठेर मोबाइल हेरिसकेको छ। अनि त्यही नै हो, अब के म खासै बोल्न त आउँदैन, अब त्यही नै राम्रोसँग आफ्नो ठाउँमा बस्नु होला। तपाईँ दसैँ राम्रोसँग मन मान्नुभयो होला, मलाई चाहिँ त्यस्तो आउँछ। अनि त्यही नै हो, बाई बाई गाइज। बादल लगाएर बब्बाल देखेको छ। यो चाहिँ तल सुन्तला बारी रहेछ, यो चाहिँ सुन्तला बारी, यो चाहिँ बादल लगाएर दामी बादल लगाएर कुहिरो। अनि यता बाटो, यता जाने बाटो रहेछ। अनि यता माथि हामी चाहिँ अहिले यता तल जाने हो। अनि यो चाहिँ भन्छ, अनि यता ठुलो ठुलो आमा। अनि त्यहाँदेखि अब म चाहिँ लगभग भोलि पर्सितिर 2-3 दिनपछि जान्छु होला म पनि, घर पनि काम छ। अनि त्यही नै काम छ। अनि अब जानुपर्ने छ, सधैँभरि यहाँ बस्नु त भ्याउँदैन, घरमा छ मैले पनि बोलाइरहेको छ, आउने अनि तिमी आऊ भनिरहेको छ। अनि यो भान्जा फेरि म के के बोल्छ भने हेरिरहेको छ। अनि त्यही नै अहिले अब हामी डाइरेक्ट उता गएर भेटौँला, धेरै बोल्यो पत्र पत्र। अहिले बाई गाइज। त्यो फाइनली म चाहिँ भर्खरै पाहुना मार्न मामा घर आएको छु। अनि मामाले खाना भएको रहेछ। अनि ठ्याक्क अब आयो, आएपछि त्यही हो पाहुना मार्नु पर्ने छ। यसो अब के भन्छ, होइन म यता पट्टातिर बस्छु। कोदो न हजुरको मामा? ए कोदो रहेछ दामी, हेर्नु न यस्तो दामी कोदो। यो त तल फेरि सुन्तला बारी यहाँ कोदो सुन्तला। एउटा फेरि पाहुना मार्न बसिसकेछ थुचुक्क लाएर। हजुर ए नुनी न नुनी सुन्तला बारी रहेछ यो फेरि सब जम्मै जम्मै यो सुन्तला बारी रहेछ, यताको सबै तल देखेको जति। अनि यो यस्तो छ पाहाड चाहिँ अहिले आज चाहिँ जाडो जाडो छ एकदम, भर्ना अब चाहिँ जाडो महिना पनि लागिसक्यो। अनि म चाहिँ जाँदिनँ होला सायद सुन्तला बारी, कारण के यहाँदेखि यस्तै चाहिँ।
ल ल जाऊ माथि।
ल बाई गाइज। भर्खर खाना आएर यहाँ त सुन्तला बारी घुम्न आएको चाहिँ मेरो साथमा छ खरायो भाइ, एमआरई जस्तै गराएर रहेछ, अगाडि दाँत छ। अनि ए सुन्तलाहरू यहीँ छ। अनि यो बेसारहरू कोदोहरू यता लगाएर रहेछ, ए अदुवाहरू के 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 लगाएर। म चाहिँ त अहिले सुन्तला बारीतिर घुम्न आएको छु। अनि त्यही भर्खर खानपिन गरेर अनि यताको
किन भन्दा चापुलाले है धेरै।
यो सुन्तला जाबे।
ल भन्दा चापुलाले धेरै।
ए यो बेसारहरू सबै अदुवाहरू के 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 लगाएर रहेछ, लगाउनु भएको रहेछ। अनि सुन्तलाको बोटा पनि फुल्दो रहेछ।
छैन क्या जुगाल टोक्यो।
जुगाल टोकेर के लाभत
र निकाल्नु घाउ त पार्दैन।
उयो के यो खरेको जति छ।
पर्दैन क्या घाउ।
ए बाजेहरूको सबै यही हो? ए यो त जाबेहरूको हजुरको सबै यही हो?
होइन क्या यो
ए ए
फजेन चार।
अँ
यो पनि होइन त हो।
हो यो 1 2 3 4 5 6 वटा ए
5 6 बुटा 6 बुटा नै त्यो नि फेरि चापुला इट्रिटो छन् क्या फेरि। चापुला इट्रिटो छन् साना जे गाईको लागि जे के म्याङ्की लागि
ए चाख्नलाई त्यति एउटा दुइटा गाँडा हान्दै पनि मिल्छ। अहिले भर्खर एउटा दुइटा ए नुना गाँड गाँड गाँपे मिल्छ नि र।
बाक्लो भयो क्या, त्यो अलि बाक्लो भएर
यसलाई बे मोल जान्छ होला झाबे सुन्तला त।
सुन्तला त मल यहीँ बाल्छ
स्याउ पनि लाउने भने त हुन्छ होला कि यहाँ त? स्याउ पनि रोप्ने भने त हुन्छ होला क्या?
यता त हुन्न होला, माथितिर गोठ लगायो भने हुन्थ्यो होला।
ए यताबाट फेरि अब को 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 छ त यता?
जम्मै अर्को अर्को
ए यताबाट चाहिँ कता देखेको रहेछ। उहीँ झाबा नुङ्गिर।
ल ल
आज हामी सुन्तला बारी घुम्यो आयो। अब
लिटे
छवटा बुढा रहेछ हाम्रो ठुलाहरूको चाहिँ सुन्तला यहाँ बारीमा सुन्तला अनि के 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 लगाउनु भएको रहेछ।
बाँकी चाँपला धेरै बुटा ल्यायो।
अनि उता चापातिर भन्ने ठाउँतिर पनि लाउनु भएको रहेछ। अनि यतातिर चाहिँ धेरै नरहेछ, छवटा बुढा रहेछ। अझै यहाँ एउटा दुइटा सुन्तला पाकेको भेट्यो भने गाँडा हान्नु पर्ने छ। तर खासै नपाक्ने के, पाकेकै छैन अहिले, पाक्ने सिजन पनि नरहेछ, हरियै रहेछ। अहिले खायो भने लास्ट अमिलो हुन्छ। त्यही नै हो। अनि बेसी खराब आयो भान्सा कता गयो क्या? अगाडि देख्नु पऱ्यो खराब भान्सा। यिनी खराब भान्सा अगाडिको ती खराएको जस्तो हो कि यतापट्टिको होइन पुरा जे छ अँ
पहिला चाहिँ यो स्याम वाडाले जति कि मिस्याम मिल्छ पन्ध्र बल्ल। ए अर्को ठिक हुन्छ
ए यता हेर्नु न गाई, यस्तो छिप्लिक्क के सुन्तलाहरू।
म सिहाले पिल्ला मिनाडे अझ लपक्क छन् कि
यसो त अब चोर्ने भन्दा अरू पनि खान मिल्छ, तर यसो चोरेर चाहिँ खानु हुन्न चाहिँ भर्सको चाहिँ।
मामा
ल बाई गाइज, लाउँदैछु। अनि यता चाहिँ यस्तो उकालो बाटो चढ्नुपर्ने हुन्छ। अनि यता चाहिँ बस्ती पनि छ। त्यहाँदेखि बाइक चाहिँ यतातिर झार्न चाहिँ लास्ट मजा आउँछ होला ओह्रालोमा सर झार्न। उकालोमा चाहिँ गाँड फाटिन्छ, बाइकको इन्जिन चाहिँ लास्ट तात्तिन्छ। ए अब म नि अब धेरै दिन बस्दिनँ होला सायद। लगभग कपडा पनि ल्याएको छैन, नत्र बस्दिन्थेँ। र दुई जोर कपडा ल्याएको छ, अनि के बस्ने, दुई जोर छ कपडा पनि। बाटो चाहिँ यता प्लास्टर गर्दा रहेछ कि मस्त सारा। कफीको बुढा भन्छ त्यो, कफीको बुढा भन्छ के अरे यता। यता चाहिँ खराब हाल्छ, पिसाब फेर्दो रहेछ मेरो खराब भान्सा चाहिँ। अनि कफी बुढाहरू यो चाहिँ ए यहाँ चाहिँ डोजर रहेछ, डोजर रहेछ यहाँ चाहिँ, कालो डोजर। यो कफी हो यो चाहिँ। ए आउँछ लाग्दिनु पर्छ। यो चाहिँ कफी रहेछ। अनि हाम्रो भान्जाले चाहिँ गाना गाना बस्ने हान्यो। अनि यो चाहिँ आज नेक्स्ट डेको भ्लग मेरो। आज म आएको 5 दिन भइसक्यो लगभग भनौँ, भोलिसम्म छ 7 दिनको दिनमा या 8 दिनको दिनमा लगभग 8-9 दिनको दिनमा जान्छु होला लगभग गर्छु कि चाहिँ म चाहिँ। अनि सुन्तला हेर्नु न आमा सबै जब आमा यताबाट यस्तो दामी छ, तर के गर्नु अहिले कुहिरो लगाएर कि त्यही माथि क्यामेरा क्वालिटी पनि आउँछ छैन। ल बाई गाइस, अहिले राम्रोसँग लोटेर होइन गाइस, मेरो चाहिँ अलिक खुट्टा एउटा कमजोर छ, त्यही माथि लोटेँ भर नभएर लोटेँ सर लस्किएको। अनि बाटो पनि राम्रो पनि छैन, त्यही माथि मेरो खुट्टा एउटा भर पनि रहँदैन, लोटेँ क्या। अब चाहिँ ल अब घर आउनु लागिसक्यो भनौँ। अनि त्यही नि यहाँ चाहिँ सानो सानो डोजरहरू हालेर रहेछ। यता पाहाडतिर चाहिँ यस्तो यस्तोमा सुँगुर बङ्गुर पाल्छ, तर यताको मासु चाहिँ मिठो हुन्छ बङ्गुरको चाहिँ। ल बाई गाइस, अब चाहिँ घर आउनु भयो। अनि म चाहिँ गुड मर्निङ। आज जान्छु होला सायद घर। अनि म चाहिँ तल मामा माइजूलाई भेटेर आएको, अनि ए मामा माइजूलाई अनि बजै बुढी बजैहरूलाई बाजेहरूलाई भेटेर आएको। खासै केही दिन नसकेन, एक प्याकेट बिस्कुट भइदिएँ। अब अनि म चाहिँ खानासाना खाएर जान्छु होला। हिजोभन्दा चाहिँ आज धेरै पानी बिसाएको छ। हो यति चढ्दा पनि क्या बनाइसक्यो हैट, पानी नपरेर माथि डाँडा भ्यू हेर्नु न, यस्तो दामी छ। अनि त्यही नै हो, यत्रो दिन बस्यो होला। अनि यत्रो दिन बस्यो, अनि ठुलो मम्मी अनि ठुलोबाबाहरूलाई धेरै दुःख दियो होला। अनि आज चाहिँ म चलिदिन्छु। अनि त्यही नै हो, हिजो चाहिँ अर्को भान्जाहरू गएको थियो, भान्जा अनि दिदीहरू भान्जीहरू गएको थियो। आज चाहिँ सायद म जान्छु। अनि पर्सिपल्ट चाहिँ मेरो भान्जा जान्छ निदेश, उसलाई मैले क्यामेरा किन नदेखाएको उ अलिक शर्मिले अलिक लजाउने टाइपको छ, त्यही भएर नि हो कि मैले नदेखाएको। अनि लेसी अहिले म सुन्तला तपाईँलाई फेरि देखाउने छु। हाम्रो यहाँ सुन्तला बारी नै छ, हाम्रो त नभनौँ अरूहरूको, त्यो पनि पार्टी त गाह्रो हुन्छ नि त यार। ए सुन्तला बुढो चिप्लिक्कै यसै अनि म चाहिँ अब आज घर जान्छ होला। अनि त्यही नै आज घरको गएको भ्लग हुन्छ।
भन्नु न कसो न भन्ने।
नुङ्ग्याले। अनि अस्तिदेखिबाट म मगर भाषा बोल्दै म भ्लग गरिरहेको थिएँ। अनि अब यता आएपछि हल्का अलिअलि त बोल्न त पऱ्यो, अलिअलि त्यही त बोल्न पऱ्यो। यतातिरको सबै मगर भाषाहरू बोल्नुहुन्छ। अनि म मात्रै के खस कुरा बोल्ने त भनेर मलाई खासै आउन त आउँदैन, त्यही नै हो। म अब चाहिँ तपाईँलाई सुन्तला देखाउने चाहिँ यस्तो छ झाडी छ। Let's see के हुन्छ। म यसो त्यहाँ नै छु है, एकछिनै लड्दैन। हेर्न सक्नुहुन्छ यस्तो मजाले छ। अहिले चाहिँ खासै पाकेको छैन, पाक्ने सिजन नि नरहेछ अहिले चाहिँ। म चाहिँ अनलक्की क्या, पाक्ने सिजन आयो म्याको यो बुटी नङ्गाउँथ्यो होला पक्कै। अहिले चाहिँ काँचो रहेछ, आयो मिल्दैन। ल आजलाई यति भन्दै अहिले बिदा हुन्छ। अहिले म खानासाना खाएर कपडा रेडी भएर अनि त आज चाहिँ जानुपर्ने हुन्छ। अहिले।